पुरातत्व विभागको प्रारम्भिक अध्ययन अनुसार विनाशकारी भूकम्पका कारण 17 जिल्लाका 581वटा मठ मन्दिर, स्मारक तथा सम्पदा क्षतिग्रस्त भएका छन्। 137वटा प्राचीन स्मारक र मठ मन्दिर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 444वटा सम्पदामा आंशिक क्षति पुगेको छ। काठमाडौँमा मात्रै 197वटा सम्पदामा क्षति पुगेको छ भने 35वटा सम्पदा पूर्ण रूपमा भग्नावशेषमा परिणत भएका छन्। विभागका महानिर्देशक भेषनारायण दाहालका अनुसार यी सबै सम्पदाको जीर्णोद्धार गर्न 8 अर्ब रुपैयाँ लाग्नेछ।
अल्पकालीन र मध्यकालीनबाट आएको नतिजालाई मध्यनजर गर्दै अनि हामी दीर्घकालीन योजनातिर लाग्छौँ। यसरी हामीले 3 चरणमा यसलाई चाहिँ हामीले काम अगाडि बढाएका छौँ। 8 अरब भनिदिनुहोस्, अस्तिसम्म 7 अरब 3 करोड भन्थ्यौँ हामी, ठुलो फेरि पछिल्लो भूकम्प भयो, यो त लगभग हो, योभन्दा धेरै बढी लाग्न सक्छ।
सबै पुरातात्विक महत्त्वका स्मारकहरूको जीर्णोद्धार गरी पुरानै अवस्थामा फर्काउने उद्देश्यका साथ काम थाल्ने विभागले बताएको छ। युनेस्को समन्वयमा जीर्णोद्धारको काम हुने पनि विभागले जनाएको छ। पुरानै सामग्रीको अधिकतम प्रयोग गरी जीर्णोद्धार गरिने महानिर्देशक दाहालले जानकारी दिए। हनुमान ढोका लगायतका क्षेत्रमा पुरिएका ऐतिहासिक महत्त्वका वस्तुहरू सङ्कलन गरेर सुरक्षित राख्ने काम निकै चुनौतीपूर्ण भए पनि सेना, प्रहरी लगायतको सहयोगमा सहज भएको महानिर्देशक दाहालले बताए।
बुट्टेदार चिजहरूलाई हामीले छान्दैछौँ, इन्भेन्ट्री बनाउँदैछौँ, कुन कुन मन्दिरको के के हो भन्ने कुराहरू छुट्याएर अलग्गै राख्छौँ। मूर्तिहरू त्यहाँबाट निक्लेका हनुमान ढोका सङ्ग्रहालयमा कति, अन्तका कति राष्ट्रिय सङ्ग्रहालयमा राखेका छौँ। चुनौती त अवश्य छ, तर त्यो चुनौतीसँग हामीले सामना गर्नुपर्छ। हामी भागेका छैनौँ। हाम्रा मान्छेहरू दिन रात बिहान 9 बजेदेखि बेलुका 7 बजीसम्म फिल्डमा बसेर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, विभिन्न एनजिओ आइएनजिओबाट भोलिन्टियरी आउनुभएका साथीहरू, स्थानीय बासिन्दाहरूसँग समन्वयकारी भूमिका निर्वाह गरेर काम गरिरहनु भएको छ।
सम्पदाहरू भग्नावशेषमा परिणत हुँदा मुलुकले अमूल्य सम्पत्ति गुमाएको छ भने तिनीहरूको संरक्षण तथा जीर्णोद्धार पनि त्यति नै चुनौतीपूर्ण बनेको छ। क्यामेरामा शैलेन्द्र चौधरीका साथ निरज राज जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।